आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू उहाँ आउँदै हुनुहुन्छ। विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य आदरणीय सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन अतिथिज्यू इन्द्र काजी शिल्पकारज्यू, यहाँ उपस्थित हुनुभएका अरू अतिथि महानुभावहरू, प्रशिक्षार्थीज्यूहरू, अभिभावकज्यूहरू, प्रशिक्षकज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो नियोफिजन स्कुल अफ कम्प्युटरबाट विभिन्न विषयमा प्रशिक्षण लिई आज प्रमाणपत्र लिनको लागि यहाँ उपस्थित हुनुभएका सबै विद्यार्थी, प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनी सम्पूर्णमा बधाई तथा आगामी दिनमा यसको सही सदुपयोग गर्न सकौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्तो प्रशिक्षणहरूको विषयमा, त्यसको महत्त्वको विषयमा कुरा गर्नुपर्दाखेरि म यहाँ देखिरहेको छु, 19-20 वर्ष अगाडिको एउटा घटना म सम्झन्छु। म पनि स्काउटमा थिएँ त्यो बेला। हुन त once a scout is always scout भन्छ, अब छु भन्दा पनि भयो। स्काउटको एउटा साउथ एसियन कन्फरेन्स र युथ फोरमको प्रोग्राम थियो जुन जापानमा भइरहेको थियो। त्यहाँको एउटा घटना म सम्झन्छु। त्यहाँ त्यो युथ फोरम हुने बेला चाहिँ हामी विभिन्न देशका डेलिगेट्सहरू मार्फत त्यहाँ एउटा स्टेरिङ कमिटी भनेर त्यो कार्यक्रम सञ्चालन गर्ने कमिटीमा म पनि चयन भएको थिएँ। र त्यहाँ हरेक अब दिनभरिको कार्यक्रम सकिएपछि बेलुका रिपोर्ट बनाउनु पर्दथ्यो। अनि रिपोर्ट बनाउने बेला सबैलाई ल्यापटप दिएको थियो। अनि मलाई पनि देऊ न ल्यापटप, म पनि काम गर्छु भन्दाखेरि, ए तिम्रो देशमा पनि कम्प्युटर चलाउँछ, तिमीलाई पनि कम्प्युटर चलाउन आउँछ भनेर प्रश्न गरेको थियो। अनि म हाँस्दै आउँछ नि किन नआउनु भनेर मैले ल्यापटप लिएर अनि त्यहाँ रिपोर्ट बनाउनमा सहयोग गरेको थिएँ र पछि उनीहरूले चिने। यो किन भन्दैछु भने यस्तो त्यहाँ त्यो कार्यक्रम 19-20 वर्ष अगाडिको यो कार्यक्रम हुँदाखेरि यस्तै ट्रेनिङहरू एसई त्यो बेलाको एसएलसी पछिको ट्रेनिङ मार्फत मैले यो अफिस प्याकेज लगायत ग्राफिक्स प्याकेजहरू र अरू विभिन्न प्याकेजहरूको ट्रेनिङ लिएको हुँदाखेरि र इन्जिनियरिङ पढ्दै गर्दाखेरि पनि त्यसलाई अझ एनहान्स गर्दै जाँदाखेरि यो रिपोर्टहरू बनाउनु त्यसको लागि मलाई त्यति ठुलो कुरा थिएन र इन्टरनेसनल अरेनामा जुन छ त्यहाँ कम्पिट गर्न सकेँ र राम्रो किसिमले देशलाई नै रिप्रेजेन्ट गर्ने मौका पाएको थिएँ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले जुन यो अहिले 3 महिनाको जुन प्रशिक्षण लिनुभएको छ त्यसलाई अब त सकियो, प्रमाणपत्र पाइयो भनेर नछोड्नुहोस्। किनभने सिटिइभिटीबाट प्रमाणपत्र प्रदान गरेको छ भनेर अब म पछि काम गर्नेलाई यसले काम आइहाल्छ, यो सर्टिफिकेट देखाएर म काम गरिहाल्छु भन्ने भावना राख्नुभयो भने धेरै ठाउँमा फेलियर हुनसक्छ। किनभने त्यो एउटा हतियार हो, नियोफिजनले दिएको एउटा हतियार हो। त्यो हतियारलाई प्रयोग गरिएन भने त्यो खिया लाग्छ, निरन्तर प्रयोग गरिएन भने खिया लाग्छ। त्यसैले तपाईँहरूले यो लिएको प्रशिक्षण छ जुन, त्यसलाई निरन्तर रूपमा प्रयोग गर्नुहोस्। अब +2 पढिराख्नु भएको छ, त्यसमा प्रयोग होला नहोला त आफ्नै ठाउँमा छ, तर रिपोर्टहरू बनाउँदाखेरि यहाँ वर्ड एक्सेल के सिक्नु भएको छ त्यसलाई प्रयोग गर्नुहोस्। ग्राफिक्स डिजाइनको कुराहरू सिक्नु भएको छ भने त्यो प्रयोग गर्नुहोस्। चाहिए पनि नचाहिए पनि त्यसलाई तिखारी राख्नुपर्छ। त्यसैले प्रयोग गर्दै जानुभयो भने यसको उपयोगिता झन्झन बढ्दै जानेछ। त्यसको लागि म फेरि पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने हामी जति पनि यस्तो प्रशिक्षणहरू लिन्छौँ अथवा जति पनि शिक्षा प्राप्त गर्छौँ त्यसलाई सदुपयोग कुन अर्थमा गर्न सकिन्छ भने त्यसलाई आफ्नो त्यो प्रशिक्षण लिएका कुराहरू, आफ्नो ट्रेनिङका कुराहरू र आफूले लिएको शिक्षालाई आफ्नो व्यक्तिगत मात्र नभइकन समाजकै हितको लागि प्रयोग गर्न सकियो भने यो अझ फलदायी हुन्छ। यसको पनि म केही उदाहरणहरू दिन चाहन्छु। हामी आफूले पढेर बुझेर आफू राम्रो मान्छे हुँदैमा आफ्नो समाज, आफ्नो समुदाय अगाडि बढेन भने आफ्नो पनि इज्जत हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ हुन्छ। यो अघि जापानको घटना भयो, सँगसँगै एसएलसी सकिसकेपछि हामी +2 पढ्नको लागि यहाँ नभइकन काठमाडौँमा पढ्न गएका थियौँ र अहिलेको जस्तो कन्डिसन थिएन त्यो बेला। करिब 25 वर्ष अगाडिको कुरा भयो, 25-26 वर्ष अगाडिको कुरा भयो। त्यो अवस्था नहुँदाखेरि हाम्रो समाज त्यो बेला बिस्तारै अगाडि बढिरहेको समाज थियो, बढिसकेको समाज थिएन। विशेष गरी भक्तपुरलाई भन्न चाहेँ मैले। र +2 पढ्दै गर्दाखेरि काठमाडौँमा पढ्ने आफ्नै साथीहरूले हामीलाई केही नै थाहा छैन। उहाँहरूको दिमागमा के थियो भने भक्तपुरको मान्छेलाई केही कुरा पनि थाहा छैन, टेक्नोलोजीमा पनि धेरै पछाडि छ, डेभलपमेन्टमा पनि धेरै पछाडि छ, शिक्षा त उनीहरूको छँदै छैन। त्यस्तो टाइपको मानसिकता थियो र हामी हरेक ठाउँमा गाह्रो थियो। र केही समयपछि बिस्तारै आफ्नो स्किलहरू बिस्तारै प्रस्तुत हुँदै गएपछि चिन्न थाले र त्यही समाजलाई अलिकति फर्केर हेर्दा त्यो बेलाको समाज, त्यो बेलाको परिस्थिति र अहिलेको हाम्रो परिस्थितिलाई हेर्ने भने ठ्याक्क उल्टो भएको छ। यो तपाईँहरूले शब्द सुन्नुभएको होला, क्रान्ति भन्ने शब्द। यो आन्दोलनलाई क्रान्ति भनिँदैन। अस्ति भाइ 23-24 गते जति जे भयो त्यस्तोलाई क्रान्ति भनिँदैन। क्रान्ति भनेको ठ्याक्कै पल्टिने हो, हैन? पहिला जो अवस्था छ त्यसको ठिक्क अर्को बाटोमा जानलाई क्रान्ति भन्छ। र मैले देखेको भक्तपुरमा विभिन्न कुराहरू छ, सफाइमा लगायत संस्कृतिमा सँगै शिक्षामा भएको एउटा क्रान्ति, मैले आफैले महसुस गरेको क्रान्ति यो हो। पहिला हामी पढ्नको लागि बाहिर जानु पर्थ्यो, यस्तै प्रशिक्षण लिन पनि हामी बाहिर जानु पर्थ्यो, कम्प्युटर सिक्न पनि बाहिर जानु पर्थ्यो। कति ठाउँमा त हामी कम्प्युटर देखेका पनि थिएनौँ। र त्यही अवस्थामा त्यो समयलाई यसरी बस्नु हुँदैन भनेर भक्तपुरका अग्रजहरू, विशेष गरी नेपाल मजदुर किसान पार्टीका अग्रजहरू, उहाँहरूले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने अनि स्वास्थ्य, शिक्षा, संस्कृति, सम्पदा संरक्षणमा अगाडि बढाउने भनेर जुन लक्ष्य लिनुभएको थियो, त्यसको फलस्वरूप अहिले भक्तपुर शिक्षाको, ज्ञान विज्ञानको र बिस्तारै स्वास्थ्य, सम्पदा संरक्षण लगायतका विभिन्न विषयमा अब देशकै केन्द्रको रूपमा विकास भइसकेको हामीले अनुभव गरेका छौँ। हैन? हामी अब बालकृष्ण सर भयो, हामी भयौँ। हामी स्कुल पढ्दै गर्दाखेरि, हामी अगाडि बढ्दै गर्दाखेरि कहिले पनि सोचेका थिएनौँ हामी यो अहिलेको जुन अवस्था छ त्यहाँ पुग्छौँ भनेर हामीले कल्पना गरेका थिएनौँ। हाम्रो सपना थियो, तर त्यो हामीले यस्तो हुन्छ भनेर हामीले कल्पना गरेका थिएनौँ। त्यो किन सम्भव भयो भने अघि भने चाहिँ उहाँ अग्रजहरूले अब स्कुलमा त अगाडि बढाइराख्नु भएकै थियो र हायर एजुकेसनमा +2 ख्वप मावि, त्यसपछि ख्वप कलेज, ख्वप इन्जिनियरिङ कलेज लगायत ख्वप कलेज अफ इन्जिनियरिङ, सिटिइभिटीबाटै हाम्रो ख्वप पोलिटेक्निक लगायतका संस्थाहरू अगाडि बढिसकेपछि त्यो सँगै हामी पनि अगाडि बढ्यौँ र आजको अवस्थामा हामी पुगेका छौँ। यदि ती ख्वप मावि लगायतका कलेजहरू स्थापना नभएका भए, त्यसलाई अगाडि नबढाइएको भए, उहाँहरूले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने सपना देख्नुका साथै हामीलाई नदेखाएको भए हामीमध्ये धेरैजना अहिले यहाँ हुँदैनथ्यौँ, अरू कुनै व्यवसाय, अरू कुनै ठाउँमा हुन्थ्यौँ। किनभने आर्थिक अवस्था पनि त्यति राम्रो थिएन हाम्रो धेरैजनाको।
इन्जिनियरिङ पढ्नु भनेको हाम्रो लागि ठुलो सपना थियो। पैसा तिर्न सक्दैनौँ, कम्पिटिसनमा थोरै सिटहरू थिए, त्यसमा नाम निकाल्न सक्दैनथ्यौँ। त्यसरी नै ख्वप इन्जिनियरिङ कलेज स्थापना भएर त्यो बेला सरकारी कलेजभन्दा पनि सस्तोमा इन्जिनियरिङ पढाउने जुन लक्ष्य राख्नुभयो, त्यही अनुसार सञ्चालन गरेर त्यहीबाट नै हामी इन्जिनियरिङ पढ्यौँ र अहिलेको यो अवस्थामा पुगेका छौँ। र अब भन्नुपर्दाखेरि देशभरिकै, हैन, 77वटै जिल्लाका विद्यार्थीहरू हाम्रो भक्तपुरमा आएर ख्वप इन्जिनियरिङ कलेजमा, ख्वप कलेज अफ इन्जिनियरिङमा पढिराखेका छन्, पढिसक्नु भएको छ र देशभरि सेवा गरिराख्नु भएको छ। यो त्यसैले हामी समाज अगाडि बढेसँगै हामी पनि अगाडि बढ्न पायौँ र अहिले हामी गर्वसाथ भन्न सक्छौँ, म भक्तपुरमा पढेको, भक्तपुरमा हुर्केको र भक्तपुरमै काम गर्छु भनेर मैले गर्वसाथ भन्न सक्ने वातावरण भएको छ। यसको लागि यो सम्पूर्ण श्रेय म नेपाल मजदुर किसान पार्टीका अग्रज, भक्तपुरका अग्रज, उहाँहरू सम्पूर्णलाई यो श्रेय दिन चाहन्छु र तपाईँहरूलाई पनि यो एउटा मार्गनिर्देशन बनोस् भन्ने पनि कामना गर्दछु। र त्यससँगै अर्को एउटा यो समाज अगाडि नबनिकन हामी अगाडि बढ्दैनौँ भनेको अर्को एउटा पनि उदाहरण दिन चाहन्छु। मैले ब्याचलर्स यता ख्वप इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङमा गरेँ र मास्टर्सको लागि म विदेशमा अब धेरैवटा इन्डेक्सहरू हुन्छ विकासका, विकसित देश भन्नेमा धेरैवटा इन्डेक्समा अगाडि बढेको, सोसियल उसमा पनि अगाडि बढेको भन्ने स्विडेन भन्ने देशमा म मास्टर्स पढ्नको लागि गएको थिएँ। अनि त्यहाँ जानु अगाडि के भनिन्थ्यो भने त्यहाँ चाहिँ डिस्क्रिमिनेसन हुँदैन, भनेको भेदभाव हुँदैन समाजमा। त्यहाँ यो देशको, यो यस्तो, यो जातिको, यो कालो, यो गोरो भन्ने भेदभाव हुँदैन भनेर भनिएको थियो। तर त्यहाँ गइसकेपछि मैले के अनुभव गरेँ भने हाम्रो देश नेपाललाई त भेदभाव भन्ने चिन्दा पनि चिन्दैन रहेछ भन्ने कुरा धेरै ठाउँमा अनुभव गरेँ। म नेपालबाट आएको भनेपछि नेपाल भनेको इटलीको नेपल्स भन्ने सहर छ, ए त्यहाँको हो भनेर सोध्थ्यो। होइन, यो साउथ एसियामा भएको नेपाल, माउन्ट एभरेस्ट भएको देश भनेपछि ए माउन्ट एभरेस्ट चाहिँ चिन्दो रहेछ फेरि। अनि एउटा त्यस्तै एक्जिबिसन भएको थियो। त्यो एक्जिबिसन चाहिँ के थियो भने सगरमाथाको एभरेस्ट, माउन्ट एभरेस्टको विषयमा एक्जिबिसन भएको थियो। त्यो एक्जिबिसन चाहिँ कस्तो भने सगरमाथाको फोटोग्राफी, भिडियो, अनि त्यहाँ सगरमाथा चढ्ने बेलाको जुन यात्राको विषयमा एक्जिबिसनमा ठुलो एक्जिबिसन भएको थियो, ओपन एक्जिबिसन भएको थियो। र हामी त्यो सगरमाथाको एक्जिबिसन हुने भइसकेपछि हामी गयौँ धेरैजना हामी त्यहाँ। र त्यहाँ जाने बेला सगरमाथा अथवा माउन्ट एभरेस्ट लेखेको चाहिँ धेरै भेटाएँ फोटोग्राफ्सहरूमा, भिडियोहरूमा। अनि त्यो सगरमाथाको एक्जिबिसन गर्ने मान्छेहरूलाई पनि नेपाल त थाहा रहेनछ भनेपछि किन थाहा रहेनछ भन्ने कुरा, हामी त कुनै पनि इन्डेक्समा अगाडि छैनौँ त, होइन? अब सायद नराम्रो इन्डेक्समा अगाडि होला, तर राम्रो कुरामा त त्यो हुँदाखेरि नचिन्ने रहेछ। त्यसपछि अथवा त्यस्ता केही घटनाहरूले गर्दा मलाई के प्रेरणा मिल्यो भने आफ्नो समाज, आफ्नो समुदाय नबनिकन त हाम्रो इज्जत नहुने रहेछ। त्यसैले हामी धेरैजना त्यहीँबाट नै प्रण गऱ्यौँ कि हामी यो देशमा बस्दैनौँ, हामी आफ्नो देशमै फर्किन्छौँ, हाम्रो देश, हाम्रो समाजलाई नै राम्रो बनाउँछौँ भनेर हामी फर्केका हौँ। हामी धेरैजना फर्केका थियौँ, त्यसमध्ये म पनि त्यसरी नै फर्केको। र यहाँ आइसकेपछि हाम्रै भक्तपुरमा, हाम्रै भक्तपुर नगरपालिकाले सञ्चालन गरेको, हाम्रो अग्रजहरूले बुनेको सपनाकै यो इन्स्टिच्युटहरूमा कार्य गर्ने अवसर पाएँ र त्यही अनुसार हाम्रो समाजलाई अगाडि बढाउनको लागि केही केही मात्रामा भए पनि भूमिका निभाउने अवसर पाएँ र त्यही अनुसार अगाडि बढिरहेको छु। र तपाईँहरूले पनि यो आजको यस यो मञ्चबाट नै म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सोच्ने बेला आफ्नो मात्र होइन, कुनै समय लाग्ला पैसाले नै सबै कुरा हुन्छ भन्ने जस्तो लाग्ला, तर एउटा समयमा आउनेछ मान्छेले इज्जत खोज्छ र त्यस्तो बेला इज्जत नपाइएला, आफ्नो पहिचान नहोला। त्यसैले आफ्नो मात्र होइन, हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो देशलाई नै अगाडि बढाउन हामी कुन ठाउँबाट कसरी योगदान गर्न सकिन्छ त्यो बारे पनि सोचौँ भन्दै सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थी भाइबहिनीहरू सम्पूर्णलाई पुनः एकपटक यो विभिन्न ट्रेनिङको यो समापनमा यहाँ प्रमाणपत्र लिनुहुने भाइबहिनीहरूलाई पुनः एकपटक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा आफ्नै सिकेको स्किल्सहरू जुन छ त्यसलाई सही सदुपयोग गरौँ भन्ने शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद।